नम्बर 1, महिनाको प्रतिवेदन। त्यो भनेको के भन्दाखेरि तपाईँले महिनाभरिमा टिचरको अवस्था कस्तो, कति बजे उहाँ आउनुहुन्छ, कति बजे जानुहुन्छ, उहाँको पढाइको अवस्था कस्तो छ, विद्यालयलाई तपाईँको चाहिँ विद्यालय सन्तोषजनक छ कि छैन, विद्यार्थीले चाहेको छ कि छैन, यी सबै चिजहरूको चाहिँ वार्षिक एक महिनामा प्रतिवेदन शिक्षामा पेस गर्नेलाई एकदम अब यो त हामी सिरियस रूपमा लाग्नुपर्ने अवस्था छ। सबैजना लागेन भने शिक्षा उन्नति हुन सक्दैन। मैले प्रशासनलाई पहिले पनि भनिरहेको थिएँ, तपाईँहरू अलिक कडा हुनुहोस्, तपाईँलाई अधिकार छ, तपाईँको विद्यालय कार्यकारी पद हो, कानुन तपाईँको हातमा छ, तपाईँलाई सहयोग गाउँपालिका शिक्षा सुधारको लागि सबै किसिमको सहयोग गर्छ भनिरहेको छु। तपाईँको नाता गोता इष्टमित्र भाइ भतिजा हेर्ने होइन, राजनीति गर्ने पनि होइन। भनेपछि स्कुलको स्वभावमा तपाईँले कडा रूपमा प्रस्तुत गर्नु, शैक्षिक सुधारमा लाग्नुहोस्, तपाईँ कस्तो खालको शक्ति चाहिन्छ हामी दिन तयार छौँ भनेर। र प्रशासनहरू पनि अलिकति कमी कमजोरी अलिक स्ट्रङ हुन सक्नु भयो। तपाईँहरू स्ट्रङ हुनुहोस्, स्ट्रङ भएर काम गर्न नसके मार्ग प्रशस्त गर्नुहोस्। त्यो मेरो साथीहरू हुनुहुन्छ सबै, हेसरहरू भएको मेरो दाईहरू हुनुहुन्छ, मैले मान्छु, तपाईँहरू सबैलाई मान्छु। र शिक्षा सुधारको लागि हामी लागौँ। होइन म स्ट्रङ हुन सक्दिनँ, म माताका तपाईँको टिचर तपाईँको शिक्षक शिक्षकलाई चाहिँ म तल गर्न सक्दिनँ भन्नुहुन्छ भने तपाईँहरूले मार्ग प्रशस्त गर्नुहोस्। हामी अर्को फेरि तपाईँको प्रधानमन्त्री तोकेर त्यसलाई त्यही अनुसारको चाहिँ हामी जान्छौँ। र अर्को तपाईँको विषयगत शिक्षक सरहरू, विशेष त तपाईँको त्यो आफूले पढाएको विषय पास गराउनै पर्छ। कसरी हुन्छ? पढ्न नसक्ने कुनै खालको त्यो शारीरिक अपाङ्गता केही छ भने त्यो फरक बाटो हो। होइन फ्रेस छ भने, राम्रो बच्चा छ भने जसले जुन विषय पढाएको छ त्यो विषयमा बच्चा अनिवार्य रूपमा चाहिँ पास गर्ने व्यवस्थापन गर्नको लागि म प्रोफेसरहरूलाई निर्देश दिन चाहन्छु। र बिदा लिँदा अब तपाईँहरूले बिदा कन्ट्रोल गर्न सक्नु भयो, मलाई थाहा छ। तपाईँहरूले शिक्षक शिक्षिका सर मिसरलाई र तपाईँहरूले बिदा लिँदा अनि शिक्षा शाखासँग अनुमति लिएर मात्रै बिदा लिनु। र बिहान फर्स्ट आवरमा हाम्रो छ तपाईँको प्रसन्जालमा कर्मचारीको र शिक्षक शिक्षकको प्रतिवेदन त्यहाँ हाल्नु। प्रतिवेदन मतलब यो सर आज आउनुभयो, यो सर आज आउनु भएन, कार्य सर आज आउनुभयो, आज आउनु भएन, तपाईँ डराउनु पर्दैन, किनकि तपाईँहरू कानुन अनुसार जानुहोस्, शिक्षा ऐन शिक्षा कार्यविधि अनुसार जानुहोस् भनिरहेको छ, कानुन विपरीत नजानुहोस्। किन तपाईँ हामी सबै उत्र्यौँ भने सबै हामी युवा छौँ, जोस जाँगर छ, हामी सबै लाग्यो भने शिक्षा सुधार हुन सक्छ, गर्छ। त्यो भएर तपाईँले बिदा लिँदा शिक्षा शाखाको अनिवार्य रूपमा जानकारी दिएर शिक्षा शाखाको अनुमति लिएर मात्रै म कार्यपालिका मिटिङ पछिमा पास पनि गराउँछु। यो मैले कार्यपालिका मिटिङको अब एक हप्ताभित्र राख्दै पनि छु, कार्यपालिकाले निर्णय गर्छ। तपाईँहरूले भोलिबाट चाहिँ शिक्षा शाखालाई जानकारी र अनुमति मागेर फेरि मैले यहाँ तपाईँको शिक्षा शाखा प्रमुख सहज कर्मचारी म भन्छु, तपाईँलाई पनि मैले भोलि यो एक्सनमा जानु नपरोस्, परिवर्तन गर्न नपरोस्। किन तपाईँलाई मैले घरमा काम गर्न आइजे भने होइन, फलानु ठाउँमा जा भने होइन, प्रभाव हो भने होइन। शिक्षा नियमअनुसार कानुनअनुसार गाउँ शिक्षा समितिको संयोजक गाउँपालिका अध्यक्ष दिएको निर्देशन शिरोधार्य गर्दै त्यो अनुसारको चाहिँ तपाईँले कार्यान्वयन गर्नको लागि पनि म शिक्षा शाखालाई निर्देश दिन चाहन्छु। र प्रसरहरूलाई अबदेखि हामीले भोज भतेर तपाईँ मेलापात गर्नु लागि तपाईँले बिदा नदिनुहोस्। अति आवश्यक मर्दा पर्दा भने फरक बाटो हो, आफ्नै घरमा कार्यकारण हुँदा फरक बाटो हो। होइन भने यस्ता खालकोमा तपाईँको बच्चा न बिहे पास्ने यस्तोमा तपाईँले बिदा नदिनुहोस्। अब तपाईँ टेन्सनै भयो नि, शिक्षा शाखा जिम्मेवारी लिन्छ, गाउँपालिकाले जिम्मेवारी लिन्छ, दिँदैन बिदा, सिद्धियो, पढाउनु पर्छ। सेवा सुविधाको सवालमा के गर्न सकिन्छ? दिइ पनि राखेको छ, गर्न पनि तयार छ, गर्छौँ पनि। र त्यसमा लाग्नुको लागि मैले प्रोफेसरहरूलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरूले गर्नै पर्छ। र अर्को यो जुन अटेर गर्ने शिक्षक शिक्षिका सरहरूको सवालमा विद्यालय व्यवस्थापन समितिका साथीहरू हुनुहुन्छ, तपाईँहरू र विद्यालयको प्रधानाध्यापकसँग त्यो तपाईँ हप्तामा एकचोटि रिपोर्टिङ गर्नु, एक हप्तामा एकचोटि फोन मार्फत, एसएमएस मार्फत अथवा पत्र अनुसार शिक्षक शिक्षिकाको गतिविधिको बारेमा आंशिक रूपमा। अहिले भने मैले भने नि महिनाको प्रतिवेदन चाहिँ त्यो पुरै पुरै चाहियो, महिनाको चाहिँ आंशिक अवस्था यस्तो छ है भनेर त्यो गर्नुको लागि अनुरोध गर्न चाहन्छु। र अर्को जुन एससी तपाईँलाई चाहिँ लक्षित गरेर विद्यालय विशेष गरेर 9 र 10 लाई चाहिँ महिनामा एकचोटि मिनी जाँचको टेस्ट गर्नु गर्नै पर्छ। लेखेर पढ्दै गयो भने पढ्न जान्छ। मैले पनि त्यसरी पढाएँ, लेखेर लाएपछि लैँ लैँ आउँछ, अक्षर पनि राम्रो हुन्छ। त्यो भएर तपाईँहरूले महिनामा एकचोटि तपाईँको मिनी टेस्ट जाँच गराएर शिक्षा शाखामा दर्ता गर्नुको लागि पनि मैले सरहरूलाई, प्रधानाध्यापकज्यूहरूलाई निर्देश दिन चाहन्छु। र अर्को विद्यालय व्यवस्थापन समितिका साथीहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू निगरानी राख्नुहोस् विद्यालय बारेमा, त्यहाँको हेड सरको बारेमा, शिक्षक शिक्षिकाको सवालमा, विद्यालय तपाईँको चाहिँ अभिभावकको सवालमा र अन्य गतिविधिको सवालमा तपाईँले निगरानी राख्ने र त्यो रिपोर्टिङ शिक्षा शाखालाई जानकारी गर्नु। प्रशासन सामिप्यता राख्नुहोस्, प्र र व्यवस्थापन समितिको अध्यक्ष मिल्नुपर्छ, मिलेर मात्रै विद्यालय बन्न सक्छ। त्यही द्वन्द्वमा चार होइन, दुईजना मिल्ने, मिलेर अनि वास्तविक स्कुलको बारेमा चाहिँ शिक्षा शाखालाई चाहिँ जानकारी गराउनु। तपाईँ डराउनु पर्दैन। स्कुलको सवालमा लड्नुहोस्, पिट्न जा मान्छे उघार भन्न खोज्या होइन। स्कुलको सवालमा हामी लाग्नुपर्छ। हामी सबैको एउटा चाहिँ आफ्नो कारणको जुन एउटा अडानको कारणले गर्दा विभिन्न यो राजनैतिक तपाईँको चाहिँ चक्रव्यूहले गर्दा हाम्रो शिक्षामा हामीले लगानी ठुलो गऱ्यौँ, तर परिणाम जुन लिन जुन खोजेको परिणाम छ हुँदै नभएको होइन, आउन सकेन। त्यसको लागि सबै सरहरूले यसको लागि लाग्नको लागि र विद्यालय व्यवस्थापन समितिका साथीहरू यसको लागि लाग्नको लागि म अनुरोध गर्न चाहन्छु।